नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। 2071 साल मङ्सिर 19 गते शुक्रबार साप्ताहिकमा कुमार नगरकोटीको अन्तर्वार्ता प्रकाशित भएको थियो, जसको एक प्रश्नमा नगरकोटीलाई सोधिन्छ, तपाईँले गरेका केही पाप बताइदिनुहोस् जसले नैतिक रूपमा सामाजिक रूपमा तपाईँलाई पतन भएको देखाओस्। त्यसपछि नगरकोटीले भन्छन्, मेरो पहिलो पाप वेश्यासँग यौन सम्बन्ध भयो। 2 नम्बरमा मैले अर्काकी श्रीमतीसँग लामो समयसम्म यौन सम्बन्ध राखेँ। तेस्रो पाप, एउटी महिलासँग मैले काउली बारीमा सम्भोग गरेँ। ती महिला कल गर्नु पनि होइनन्, कहिल्यै नदेखी कि ती महिलासँग पहिलो भेटमै यौन सम्बन्ध राख्नु कुनै पनि हालतमा सुन्दर कुरा होइन। नगरकोटीले दिएको यो जवाफ साहित्यिक ढङ्गको बिम्बात्मक हो कि भनेर हामीले अन्य सन्दर्भ सामग्री पनि पढ्यौँ। कुरा स्ट्रेट फरवार्ड नै देखियो। दर्शकबिन, जो सर्जकले खुलेआम नैतिक रूपमा र सामाजिक रूपमा आफूलाई पतित भएको घोषणा गरेका छन्, उनैलाई संस्कृति मन्त्री गणेश पौडेल र प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति बनाए। केही समय लाग्छ, सही समय आउनलाई ढिलो होला तर गलत हुँदैन, नआत्तिनुस् भन्ने सन्देश प्रधानमन्त्रीको छ। अब हामी शालीनतापूर्वक सोध्न चाहन्छौँ कि तीन तीनवटा प्रज्ञा प्रतिष्ठानको साखलाई रक्षानमा पुर्याउने तपाईँहरूको यो हरकतलाई दुनियाँले थुक्न थालेको छ। अब आत्तिनु कि मात्तिनु त? ऱ्यापर नै प्रधानमन्त्री भएको बेला कला साहित्यबारे प्रश्न उठाउनु उति सान्दर्भिक हुने थिएन, तर आज हामी धेरै कुरामा बाध्य र विवश भइरहेका छौँ। प्रज्ञा प्रतिष्ठानको नेतृत्व लिने व्यक्ति भनेको बौद्धिक क्षेत्रको पनि प्रतिनिधि हुन्छ, उसमा नैतिकता र सामाजिक सदाचारको कुरा स्वतः जोडिन्छ। तर तपाईँहरूले यो के गर्नुभयो? कविता मैले पनि एउटा लेखेको छु, तर म कवि भइहाल्दिनँ। गीत नारायण गोपालले पनि गाए, दुर्गेशले पनि गाइरहेका छन्, तर नारायण गोपाल र दुर्गेशको तुलना हुँदैन। मुना मदन रचना गर्ने देवकोटा र निलो चोली सृजना गर्ने सुभाष घिसिङको तुलना हुन सक्दैन। संस्कृति मन्त्री गणेश पौडेल र प्रधानमन्त्रीजी सुन्नुहोस्, तपाईँहरूको छनौटमा यसपटक दुर्गेश थापा र सुभाष घिसिङ परे। 2075 चैत 23 गते शनिबार गणेश पौडेलले जोगी जिन्दगी नामक एक स्मृति नयाँ पत्रिकामा लेखेका थिए, जसमा उनले आफ्ना जीवनका इच्छाहरू वर्णन गरेका थिए। गणेश अहिले संस्कृति मन्त्री छन्। सर्वसाधारण हुँदाको बेला उनले वर्णन गरेका उनका केही इच्छा यस्ता थिए: अलग अलग देश, वर्ग, भूगोल र जातिका स्त्रीसँग शारीरिक सम्बन्ध राख्ने, मन परेका लेखकलाई कहिले पनि नभेट्ने तर मन परेकी लेखिकालाई सकभर नछाड्ने, पेन्टिङ सिक्ने, सकेसम्म पेन्टरलाई गर्लफ्रेन्ड बनाउने, उस्तै परे बिहे गर्ने आदि इत्यादि। मलाई यो हदको सस्तो घटिया प्रतीत हुने शब्द वाक्य उच्चारण गर्न मन थिएन, तर आज तपाईँहरूको क्रियाकलापका कारण मैले आफ्नो सीमा आफै नाग्नु परेको छ। किनभने हामी आम सर्वसाधारणले पालना गर्ने अनुशासन तपाईँ राजकाजमा बसेका विशिष्ट मानिसहरूले नागिदिनु भयो। राज्यका संस्थाहरूलाई पहिले नै राजनैतिक भागबन्डा गरेर धुलो पिठो पारिएकै थियो। यसपटक तपाईँहरूले बचेको धुलो पिठोलाई लगेर टुकुचाको दुर्गन्धमा मिसाइदिनु भयो। मन्त्री गणेश पौडेल र कुमार नगरकोटी उस्तै उस्तै देखिएपछि आज बोल्न मन नलाग्ने शब्द पनि बोल्नु परिरहेको छ। दर्शकबिन, तपाईँहरूले आफ्नो मर्यादा भुलिदिँदा हामीले पनि नचाहेका कुराहरू भन्नु परिरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा कुमार नगरकोटी नाट्यकलामा झुमा लिम्बूलाई लैजाने कुरा पहिले नै बजारमा छरपष्ट भइसकेको थियो। तपाईँहरूको पहिले नै सबै कुरा सेटिङ भइसकेको थियो भने खुला आवेदनको नाटक गरेर तमाम सृजनशील मानिसहरूको अपमान किन गर्नुभयो? तपाईँहरूले तीनवटा प्रज्ञा प्रतिष्ठानमा पहिले नै सेटिङ गरेर आफ्ना गोजीका कतिपय विवादित पात्रहरूलाई प्राज्ञ बनाएको होइन भने सार्वजनिक रूपमा केही प्रश्नको जवाब दिनुहोस्। यी प्रश्नको जवाफका लागि हामीले हिजो गणेश पौडेललाई फोन त गरेका थियौँ, तर उहाँको स्वकीय सचिवले फोन उठाउनु भयो। मन्त्रीजीलाई कल ब्याक गर्न भनिदिनुहोस् भनेका थियौँ, मन्त्रीजीबाट कुनै कल आएन, कुनै प्रतिक्रिया आएन। अब साहित्यिक क्षेत्रबाट उत्पन्न प्रश्नबारे चर्चा गरौँ। प्रधानमन्त्री बालेन शाहको अश्रु नामक एक किताब उनले लेखेका छन्, जसलाई बुक हिल नामक प्रकाशन गृहले छापेको हो। संस्कृति मन्त्री गणेश पौडेलको पैतला नामक किताब पनि बुक हिलले नै छापेको हो। कुमार नगरकोटीको जोगियानादेखि काठमाडौँसम्म भन्ने किताब पनि बुक हिलले नै छापेको हो। दर्शकबिन, उपकुलपतिमा अविनाश श्रेष्ठको आधुनिक भारतीय नेपाली कथा पनि बुक हिलले नै छापेको हो। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा भित्राइएकी रेखा शाहको कनेक्सन पनि बुक हिलमै रहेको खबर छ। बुक हिलका भूपेन्द्र खड्का को हुन्, रेखा शाह को हुन्? प्रश्न के हो भने यी तीनवटा प्रज्ञा प्रतिष्ठानमा बिचौलियाले सूची तयार पारे, त्यसलाई संस्कृति मन्त्री गणेश पौडेल र प्रधानमन्त्रीले सदर गरे। यहाँ कुनै मूल्याङ्कन भएन, परीक्षण भएन, योग्यता र योगदानको कुनै कदर भएन। यहाँ भयो त बिचौलिया राज।
पहिलेका शासकहरूले आफ्ना स्वास्नी, छोरी, बुहारी, सासू, काका, भतिजा सबैलाई सामेल गरेर यो देशको दोहन गर्थे। अहिले आफ्ना यार प्यारहरूको खुसीका लागि यो देशको स्रोत शक्ति दुरुपयोग भइरहेको छ। अब भन्नुहोस्, पहिलेका भन्दा तपाईँहरू कुन अर्थमा, कुन मानेमा, कुन रङ्गढङ्गमा फरक हुनुभयो त? केपी ओली र अन्यको पालामा यति, ओम्नी, बतास, दीपक भट्ट भन्ने शब्द दर्शकहरूले सुन्नुभएकै थियो। अब बालेनको पालामा चाहिँ बोकिल भन्ने शब्द सुन्ने बानी बसाल्नुहोला। यो एक प्रारम्भ हो, खेल अरू पनि छन्, सुरु भइसकेको छ। हिजोका दिनमा यी प्रतिष्ठानहरूमा दलको झोलेले कब्जा गरेका थिए। आजका दिनमा बिचौलिया र नाफाखोर व्यापारी हाबी भएको शङ्का गरिँदैछ। के फरक भयो पहिलेका देश पिराहा र अहिलेका तपाईँहरूमा? जवाब दिनुहोस्। हिजोका दिनमा प्रज्ञा प्रतिष्ठानमा बौद्धिकताको दुरुपयोग गरेर दलको सेवा गर्नेहरूले मौका पाउँथे। आजको दिनमा त दुरुपयोग गर्ने बौद्धिकता पनि आवश्यक रहेन, बौद्धिकता नै नचाहिने भयो, आदर्श र नैतिकता पनि नचाहिने भयो। जसले सार्वजनिक रूपमा आफू सामाजिक र नैतिक रूपमा पतित हुँ भनेर घोषणा गरेको छ, उसैलाई कुलपति बनाइदिने चलन आयो। दर्शकबिन, नियुक्तिको विषयलाई लिएर हामीले धेरै पटक भइसक्यो सरकारलाई आग्रह र सुझाव दिएको, उहाँहरू सुन्ने छनक देखाइरहनु भएको छैन। हिजोका दिनमा ओली, देउवा, प्रचण्डहरूले पनि यसै गर्थे। हामी जस्ता सञ्चारकर्मीले बोलेको औल्याएका कुराहरू पालना गर्नुपर्छ, सुन्नुपर्छ, जनभावना भन्ने पनि कुनै जिनिस हो भनेर स्वीकार गर्न शासकहरूलाई कर छैन। यो एक नैतिक दायित्वको कुरा हो। जानाजान देखादेखी तपाईँहरू गलत निर्णय गरिरहनु भएको छ। हामी प्रश्न उठाइरहेका छौँ, तर भुल सुधारको कुनै सङ्केत छैन। यो बाटो भस्म खरानी हुने बाटो हो। अहिलेको सरकारले नगरे कहिलेको सरकारले पनि गर्न सक्दैन, त्यो हामीलाई थाहा छ। यही भएर हामी खबरदारी गरिरहेका छौँ। तपाईँहरू टेर्नुहुन्न, सुन्नुहुन्न, ठिकै छ, समय अझै बिग्रिसकेको छैन। ती तीनवटै प्रज्ञा प्रतिष्ठानमा छानिएकाहरूलाई तत्कालै हटाउनुहोस् र योग्य मानिसहरूको खोजी गर्नुहोस्। हाम्रो तर्फबाट तपाईँहरूका लागि यो एक अर्को निशुल्क सुझाव हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामीले यस कार्यक्रम मार्फत बारम्बार उठाएको विषय स्मार्ट टेलिकम घोटाला प्रकरणको फलो विषय प्रस्तुत गर्नेछौँ। अनुसन्धान सकेर सीआईबीले प्रतिवेदन बुझाएको छ। सीआईबीले बुझाएको प्रतिवेदनमा 22 जनालाई प्रतिवादी बनाउनु पर्ने र 96 अर्ब बिगो दावी गर्नुपर्ने राय दिइएको छ। यो विषय देखाउनेछौँ। 10 वर्ष अघि नाफा कमाएको हेटौडा सिमेन्ट अहिले समाप्तिको सङ्घारमा छ। 14 महिनादेखि कर्मचारीले तलब पाएका छैनन्। पीडित कर्मचारीहरूको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। भक्तपुरको चागुनारायण दुवाकोटका स्थानीयको एउटा गुनासो छ मुआब्जा विवाद सम्बन्धी। सशस्त्र प्रहरी बल नेपालको गणका लागि भन्दै 2071 सालमा अधिकरण गरिएको जग्गाको विवाद एक दशकभन्दा बढी समय बितिसक्यो, अहिलेसम्म त्यो विषय टुङ्गिएको छैन। स्थानीयको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै प्रादेशिक अस्पतालका प्राविधिकले भिडियो एक्सरे सेवा बन्द गरेपछि बिरामी निजी अस्पतालमा जान बाध्य भएको सन्दर्भ सहितको एउटा रिपोर्ट देखाउनेछौँ। यो विषय महोत्तरीको विषय हो। धेरै स्थानीय नागरिकहरूले, बिरामीहरूले, सेवाग्राहीहरूले गुनासो गरेपछि यो विषय पनि हामीले आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र क्यानाडा पठाउने भन्दै ठगी भएको विषय पनि देखाउनेछौँ। र कार्यक्रमको सुरुवातमा हामीले जुन विषयमा चर्चा गऱ्यौँ, प्रज्ञा प्रतिष्ठानमा भएको नियुक्तिका सन्दर्भमा, यो विषयमा आजको कार्यक्रममा थप संवाद पनि गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले कार्यक्रममा जोडिएर आफ्ना समस्या गुनासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, तीन प्रज्ञा प्रतिष्ठानमा नियुक्त भएकाहरूको नामावली देखेर नेपालको प्राज्ञिक जगतले सरकारले स्तरहीन कार्य गरेको भनेको छ। नियुक्तिमा बारम्बार भइरहेको अक्षम्य कार्यले सेटिङको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 71%ले तालीमा र 29%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नियुक्तिमा बारम्बार भइरहेको अक्षम्य कार्यले सेटिङको सङ्केत गर्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न पनि स्क्रिनमा हेर्नुहोला।
धेरै अघि काङ्ग्रेस फुटाएका शेरबहादुर देउवालाई स्वागत गर्न अहिले काङ्ग्रेस फुटाउने तयारीमा रहेका बीपी पुत्र शशाङ्क कोइराला जाने भएका छन्। काङ्ग्रेसमा यो सबै ठिक भइरहेको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोटिङ गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा सरकारले हालै पदाधिकारीहरू नियुक्त गरेको छ। नियुक्त भएकाहरूको नाम देखेर सुनेर अहिले नेपालको बौद्धिक, साहित्यिक र कला क्षेत्र निशब्द स्तब्ध भएको छ। यसो हुनुका कारणबारे हामीले देखेको तथ्य प्रारम्भमा पनि राखिसकेका छौँ। मूर्धन्य स्रष्टा बुद्धिजीवीहरूको दृष्टिमा चाहिँ कस्तो देखियो त, यसबारे पनि दर्शकहरूलाई विश्लेषण सुनाउँदैछौँ। यति बेला हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ प्राध्यापक रामकुमार पाण्डेलाई। उहाँ वरिष्ठ हास्य व्यङ्ग्यकार पनि हुनुहुन्छ। विश्वविद्यालयबाट सेवानिवृत्त भइसक्नु भएको छ। असङ्ख्य पुस्तक र कृतिहरू प्रकाशित पनि छन् उहाँका। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब यसपटक तीन प्रज्ञा प्रतिष्ठानमा नियुक्त भएकाहरूको नाम सुनेर पढेर तपाईँलाई कस्तो लाग्यो?
अब अहिलेको यो विभिन्न खाले नियुक्तिहरू एक किसिमले हाम्रो लागि एकदमै नयाँ देखियो र यो अहिलेको सन्दर्भ हेर्दाखेरि सुरुमा चाहिँ जुन कुरा बाचा गरिएको थियो त्यो चाहिँ नै भए जस्तो लागेन।
हजुर हजुर
मूल कुरा यो कुनै पनि नियुक्तिमा यो मेरिटोक्रेसी भनेर योग्य योग्य छान्ने भन्ने चाहिँ सुनेको हो र त्यो प्रचारमा पनि आएको हो।
हजुर
योग्य मान्छेहरू हरेक क्षेत्रमा योग्य मान्छेलाई नै दिने, पद दिने भन्ने कुरा थियो।
हजुर।
तर अहिलेको यो नियुक्तिहरू हेर्दा विश्वविद्यालयकोमा चाहिँ कमिटीहरू गठन गरे पनि बाहिर आएको थियो, यसको कमिटीको पनि बाहिर त्यत्तिको आएन र मूल्याङ्कन कसरी गरियो त्यसको चाहिँ क्राइटेरिया के हो त्यो पनि देखिएन र एक प्रकारले मेरिटोक्रेसी चाहिँ नारा मात्रै भयो, सही रूपमा त्यसको कार्यान्वयन भएन।
अब सर, जस्तो प्रज्ञा प्रतिष्ठानहरूको साख पहिले नै ध्वस्त पारिएकै थियो, यसपटक त झन् समाप्त नै पार्नेतिर अघि बढ्यो भन्ने जस्तो तपाईँलाई लागेको छ?
होइन, एक प्रकारले यो त गजबै भयो। पहिला त खतमै भएको थियो यो प्रज्ञा प्रतिष्ठान खास गरी होइन, त्यो देशको चाहिँ नि हामीले पहिलाको हेर्दा र त्यो पहिलो त्योभन्दा अगाडिको हेर्दा र योभन्दा अगाडिको हेर्दाखेरि अलिकता नमिल्दो, यो जनतालाई धेरै आश थियो यो चाहिँ प्रबुद्ध व्यक्तिहरू छन् यसमा धेरै यो स्वतन्त्र पार्टीमा र उहाँहरूले चाहिँ अब यस्तो गर्नु न, विभेद गर्नु हुँदैन र स्पष्ट पारदर्शी ढङ्गमा चाहिँ नै गर्नुहुन्छ भनेको त्यो आएको पनि हो।
हजुर हजुर
त्यो एक प्रकारले पारदर्शी हुन्छ भन्ने जस्तो लागेको पनि हो, त्यो चाहिँ नि हुन सकेन।
हजुर। अब खासमा यस्ता एकाडेमीहरूमा कस्ता व्यक्तिहरूलाई राखिनु पर्ने हो?
किनभने होइन, त्यो व्यक्तिभन्दा पनि त्यसको मूल्याङ्कनको तरिका के, जस्तो त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक छान्नेखेरि त्यसको विभिन्न क्राइटेरिया छ, त्यो क्राइटेरियाबाट मूल्याङ्कन गरेर प्राध्यापक छानिन्छ।
हजुर
त्यसै गरी लोकसेवामा पनि परीक्षाका विभिन्न किसिमको कुराहरू छ, त्यसबाट छानिएको मान्छे नै त्यो ऊ हुन्छ होइन, एउटा योग्य हुन्छ। अब हामी कहाँ यो अहिले खास गरी एकाडेमी गठन गर्नेखेरि त मैले सुनेअनुसार एउटा ग्याङहरू, ग्याङ दुईवटा ग्याङ भने जस्तो लाग्छ, त्यो ग्याङको सर्कलको एउटा मान्छे मात्रै त्यसमा पर्यो र त्यो चाहिँ नै उचित होइन र त्यसलाई चाहिँ नै भनौँ न पार्टीको चाहिँ नै अध्यक्षले पनि ध्यान दिनुपर्छ, नत्र भने जनताप्रति चाहिँ घात हुन्छ र वितृष्णा पनि फैलिन्छ।
हजुर हजुर।
यस्तै गरेर चाहिँ नि देशमा जुन हुनुपर्ने त्यो काम पनि हुँदैन, एउटा मान्छेहरूमा निराशा छाउँछ। अलिकति उत्साह भइराखेको बेलामा केही नयाँ कामहरू हुँदैछ, योग्य मान्छेहरूले चाहिँ नि पद पाएर देश उन्नतिमा जान्छ भन्ने चाहिँ त्यस्तो लागिरहेको हो। तर यो चाहिँ नि कसरी यस्तो भयो त्यसको चाहिँ छानबिन चाहिँ दलको चाहिँ भनौँ न दलको चाहिँ व्यक्तित्वहरूले यसमा चाहिँ अलिकति निगरानी गर्नु पर्थ्यो र यसलाई चाहिँ अझ
भनेपछि अब यो छनौट कसरी भयो भन्ने विषयमै सरकारले छानबिन गर्नुपर्छ, तपाईँको बुझाइ यही हो?
छानबिनै गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो सरकार पनि हो, दल पनि, दलको पनि राम्रो देखिएन।
हजुर
दलको पहिलाको हिसाबमा त योग्य मान्छेलाई नै लिएर आउने भन्ने कुरा थियो होइन। अब योग्य मान्छे छान्नलाई त भनौँ न विभिन्न क्राइटेरिया चाहियो, मूल्याङ्कनको आधार चाहियो, त्यो आधारै अपनाएको देखिएन।
हजुर।
कसरी आयो कसरी यो मान्छेहरू छक्क परिरहेको छ। म त धेरै साहित्यिक संस्थाहरूसँग पनि संलग्न छु। धेरै साथीहरूले एकदमै यो त विकृत भयो, यो त यस्तो केही होला भन्ने आश थियो, त्यो त गयो सर भनेर मलाई चाहिँ धेरैले गुनासो पोख्छन्। अब मलाई त त्यति चासो थिएन, किनभने मैले हालिनँ पनि दरखास्त। यसमा दरखास्त हालेको भए त एउटा बिजोग हुने रहेछ
भनेपछि यो लज्जास्पद, बेइमानीपूर्ण र आपत्तिजनक नै भयो भन्ने तपाईँलाई लागेको छ?
होइन। यो आपत्तिजनक, यो लज्जास्पद, यो यस्तो भन्दा पनि यो प्रक्रियै भएन के, यो मूल्याङ्कन गर्ने तरिकै चाहिँ भएन।
हजुर
एउटा भन्ने अर्को गर्ने के, त्यसरी भएन।
हजुर।
जनतालाई के चाहिँ सोझै हामीहरू आफ्नो मान्छे छान्छौँ भन्नु पर्यो, त्यो त आउनु पर्यो नि। जनतासँग चाहिँ जिम्मेवार पूर्ण काम त हुनु पर्यो नि।
भन्नका लागि त यहाँ खुला प्रतिस्पर्धा भनियो, तपाईँले भनेको जस्तै मेरिटोक्रेसीको नारा पनि लगाइयो, तर गोजीका मान्छेलाई नियुक्ति दियो भनेर चर्चा भइरहेको छ।
अब
अब भनेपछि यो प्रकरणमा कहीँ न कहीँ बिचौलियाले खेले भन्ने लाग्छ तपाईँलाई?
हो, त्यो नै गलत हो सब। अब को छ भित्र, कसरी गरे, किन गरे यस्तो है, हेर्दाखेरि चाहिँ नि भनौँ न अधिकारीहरू राम्रा छन्, उनीहरूको कुराहरू सुन्दा राम्रो छ, तर यो कसरी चाहिँ नि यसरी चुक्यो है।
हजुर
हामीलाई त दुःख लाग्छ, यो नयाँ जोस जाँगर भएको विद्वानहरूको चाहिँ बढी भएको चाहिँ दलमा चाहिँ यसरी मन्त्री परिषदै एउटा राम्रो राम्रो मान्छेहरू पनि छन् त्यहाँ है। अब यो चाहिँ यसको बारे किन चाहिँ चासो दिएन मन्त्री परिषदले, चाहिँ प्रश्न त्यहाँभित्र कसरी गरियो, किन चाहिँ जनता असन्तुष्ट छन् भनेर त छलफल हुनु पर्यो नि।
हजुर।
यसलाई आँखा चिम्लिन भएन सरकारले पनि। मलाई जहाँसम्म लाग्छ यस्तै कुराहरूले हो जनताको चित्त दुख्ने, यो चाहिँ नि देश बिग्रने होइन, यो विश्वास नहुने नै यस्तै कुराहरूबाट हो। म त स्पष्ट भन्ने मान्छे हो कि, मलाई त कुनै किसिमको त्यो लोभ लालच पनि होइन।
सर हजुर
देश बनोस्, देशमा चाहिँ राम्रो राम्रो मान्छेले अवसरहरू पाउन् र उहाँहरूले राम्रो राम्रो काम गरून् भन्ने चाहिँ मलाई लाग्ने हो।
हजुर।
तर अहिले हेर्दाखेरि मान्छेहरूको अनुहार हेर्दा अघि अब त्यो व्यक्ति त मलाई व्यक्तिको बारेमा त केही भन्नु छैन है, धेरैले चाहिँ व्यक्ति पनि यस्तो यस्तो भनेर गिजाउँछन्, तर म चाहिँ त्यो गिजाउने पक्षमा छैन। किनभने त्यो जस्तो ऊ गर्यो त्यही हो नि होइन। जसरी उनीहरूले त्यो छान्यो त्यो प्रक्रिया भएन भन्छु, प्रक्रिया नै गलत भयो।
सरकारको यो शैलीले सर्जक बौद्धिक व्यक्तिहरूको अपमान हुन्छ कि हुँदैन?
त्यो अपमान मात्रै होइन, यो त एक किसिमले हत्या पनि भन्छु म त। किनभने तपाईँको मार्नु मात्रै हत्या होइन, ज्यान लिनु मात्रै हत्या होइन, यो त बौद्धिकताको हत्या भयो होइन।
हजुर
एउटा चाहिँ देशको लागि योगदान गरिरहेका व्यक्तित्वहरू कति छन् कति विभिन्न क्षेत्रमा, उहाँहरू सबैलाई आह्वान गर्ने होइन, आह्वान गर्नेखेरि मान्छेहरू खुसी भएर अब त एकदम चाहिँ नि बौद्धिकता, अब त योग्यताको कदर हुने भयो भनेर मान्छेहरू जमजमाएको मैले देखेँ। मेरै पनि मान्छेहरूले आश गरेका थिए, तर मैले हालिनँ है।
हजुर।
त्यो कतिले त नामै पनि लेखेका थिए, तर मलाई चाहिँ त्यसमा ऊ भएन, किनभने अब बुझेको छैन मैले, यो राजनीति नै बुझेको छैन, भोलि के हुन्छ के हुन्छ, बेइज्जती किन भोग्ने भनेर मैले चाहिँ हालिनँ। किनभने आफूलाई पक्का भएको होइन, यो यसो हेर्नेखेरि अब यसमा त ठिक छ भन्नेमा पो हाल्ने त, अब त्यो विश्वासै नभएको त के हो के हो भन्नेमा कसरी हाल्ने, त्यो त्यस कारण मैले त हालिनँ। तर मलाई धेरै साथीहरूले भन्थे तपाईँले नि उ गर्नुपर्ने भनेर, तर मैले गरिनँ।
ठिक छ, तर तपाईँ जस्तै अरू व्यक्तिहरूले पनि यो ठिक भएन, जे सरकारले गर्यो यो यसमा चुक्यो भनेर भनिरहेका छन्।
त्यस कारण यो
आफूले मौका नपाउँदा विरोध गर्छन् भनेर फेरि चाहिँ नि उल्टै प्रश्न पो गर्न आउने हुन् कि?
होइन, त्यो गलत प्रवृत्ति।
हजुर
तपाईँको आफूले पाएन भन्दै विरोध गर्ने कुरा नै होइन होइन। मूल कुरा त प्रतियोगिता गराइसकेपछि होइन, एक त यस्तो चिजमा प्रतियोगिता गराउने नै होइन, एक किसिमले देशमा कसले के कति गरिरहेछ आजभोलि त एआईलाई सोधे पनि बताइदिन्छ कति कुरा त होइन, को मान्छे कस्तो के छ, उसको अन्तर्राष्ट्रिय छवि के छ, राष्ट्रिय के छ भन्ने।
हजुर हजुर
अघि अब एउटा त राष्ट्रसँग सम्बन्धित निकायसँग चाहिँ को व्यक्तिले के काम गरिरहेछ कस्तो हो त्यो त रेकर्ड हुन पर्यो नि, एउटा रोस्टर त तयार हुनुपर्ने नि होइन। उनीहरूले आएर रिक्वेस्ट गरेर तपाईँले देशको लागि तपाईँको चाहिँ खाँचो भयो, सेवा खाँचो भयो, यसो गरिदिनुहोस् भनेर एउटा व्यक्तित्वलाई भन्यो भने होइन, त्यसो गर्नुपर्ने त्यो। तर प्रतियोगिता चलाइसकेपछि अब खास खास मान्छे त प्रतियोगितामा जाँदा पनि जाँदैन हतपति होइन, यो योग्य मान्छेले त्यो हात जोडेर उ गर्छ र उनीहरूलाई पो हात जोडेर लैजाने हो।
हजुर।
त्यस कारण त्यो चाहिँ गलत ऊ भयो। त्यसमाथि पनि दिइसकेपछि त मूल्याङ्कन त हुनु पर्यो नि, कसको नम्बर कति आयो, कुन तहमा छ त्यहाँ दरखास्त हाल्नेहरू होइन, त्यो माथिल्लो तहको नम्बर कति हो होइन। विश्वविद्यालयमा त नम्बरिङ हुन्छ त्यहाँ, कृतिको कति होइन, यो चाहिँ योग्यताको कति होइन, उसको अनुभवको कति, यो सबै कुराहरू हुन्छ। अब यसमा त त्यो मान्छे टप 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 टिपेर हिजो रद्दी भनेर हामीहरूले भन्दै आएको, कामै नलाग्ने मान्छेहरू गयो हिजो भनेर भन्दै आएको, अब आज झन् चाहिँ खराब त्यस्तो किसिमले तरिकाले गर्दाखेरि त मान्छेलाई चित्त चाहिँ पट्टै बुझेको छैन।
अब पहिलेकाले भन्दा राम्रो काम गर्छौँ भन्ने दाबी अहिलेको सरकारको थियो, तर चाहिँ नि एकपछि अर्को विवादित निर्णय हुन थालेको छ।
यो चाहिँ
त्यस्ता विषयमा हामी पनि बोलिरहेका छौँ। यसपटक चाहिँ समग्रमा बौद्धिक साहित्यिक क्षेत्रलाई पनि सरकारले झस्कायो होइन त, यही बुझौँ।
अब त्यस्तैदेखि मैले भन्न एउटा शब्द चाहिँ नि मैले प्रयोग गरेँ नि, हत्या, यो पनि एक प्रकारको बौद्धिक उसको चाहिँ हत्या हो। अब यस्तो भएपछि अब भन्नुहोस् न, विश्वविद्यालयको विद्यार्थीहरूले ढुङ्गा हानेर बार भत्काएर एउटा पद मन्त्री पाएर चाहिँ नि गर्छ भने त्यहाँ चाहिँ नि योग्यताको लागि कम्पिटिसन गरेर धेरै पढेर माथि पुगेर होइन टप भएर देशले काम दिन्छ भन्ने अथवा देशको ठुलो हुन्छु भन्ने त्यो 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 कल्चर चाहिँ नि गयो एक प्रकारले चाहिँ।
हजुर
यो यसले त झन् चाहिँ नि त्यो बुद्धिजीवीहरू भएर देशको लागि केही गरेर त यो कामै रहेछ, यो चाहिँ राजनीतिको क्षेत्रका मान्छेहरूले त यो के गरेको यो भन्ने मान्छेहरूलाई परिरहेको छ नि होइन। अब उनीहरूले लेख्न नि लेख्लान् कोही बेला यस्ता यस्ता कुराहरू, यो चाहिँ विकृतिहरू, त्यसले त इतिहास पनि कालो बनाउने भयो नि त।
हस्
त्यसकारण यो राजनीतिका यो अहिलेका पदधारीहरू भनौँ, उहाँहरूले चाहिँ राम्रोसँग सोचेर होइन, यो सल्लाहकारहरू पनि के त्यस्तै हुनु पर्यो, साहित्यिक सल्लाहकारहरू को छन् त्यो हामीलाई थाहा छैन होइन, त्यहाँभित्र त हुनु पर्यो, राष्ट्र चलाउने देश चलाउने त्यसै त हुँदैन नि होइन, एउटा गहिरो किसिमबाट जानुभयो।
हजुर हस्। अब यहाँसँग हामीले यो विषयमा संवाद गऱ्यौँ, हामीले पनि आफ्नो तर्फबाट खबरदारी गरिरहेका छौँ। तर विडम्बनाको कुरा के छ भने सरकारलाई यो त्यो भुल सुधार गर्ने कुनै किसिमको त्यो किसिमको सङ्केत सरकारले देखाइरहेको स्थिति छैन। खैर, समय र संवादका लागि यहाँलाई धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकहरू, यो विषयमा हामीले कार्यक्रमको सुरुवातमा पनि चर्चा गरिसकेका छौँ। आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउँछु। स्मार्ट टेलिकमको सम्पत्ति गैरकानुनी रूपमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र एनसेलका सञ्चालकहरूले लिलामीका नाममा बिक्री गरेर सरकारी हक टुटाउन गरेको प्रपञ्चबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 3 महिना लगाएर अनुसन्धान पूरा गरेको छ। सिआइबीका प्रवक्ता अनुपम शमशेर जवराका अनुसार अनुसन्धान प्रतिवेदन अध्ययनका लागि जिल्ला सरकारी वकिलको कार्यालयमा शुक्रबार नै पठाइसकिएको छ, जसमा 96 अर्ब रुपैयाँ बिगो दावी गरेर आपराधिक मुद्दा चलाउन सिफारिस गरिएको छ। यो अनुसन्धानमा सिआइबीले नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीहरू, एनसेलका सञ्चालकहरू, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका सञ्चालक सहित सरकारी सम्पत्ति बेचेर खाने काममा मतियार बन्नेहरूलाई प्रतिवादी बनाइएको छ। कुलमा 22 जनामाथि मुद्दा चल्ने सम्भावना छ। प्रहरी अनुसन्धानले एनसेलका अध्यक्ष सतीशलाल आचार्य, सदस्यहरू सचिनलाल आचार्य र भावना सिंह श्रेष्ठलाई मुख्य अभियुक्त मानेको छ। लिलामी प्रक्रियामा संलग्न सर्वेश जोशी, पलिना श्रेष्ठ, नरेन्द्र उलख विरुद्ध पनि मुद्दा दर्ता हुँदैछ। स्मार्ट टेलिकमको सम्पत्ति लिलामी गर्ने समयमा दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी पनि यही मामिलामा पक्राउ परेका थिए। उनलाई पनि प्रतिवादी बनाउनु पर्ने प्रहरीको निष्कर्ष छ। आश्चर्यजनक ढङ्गबाट स्मार्टको सम्पत्ति बेचेर खाने समयका सञ्चार मन्त्री तथा हालका रासोपा सांसद जगदीश खरेल उम्किने बुझिएको छ। इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डे, सीईओ ज्योति प्रकाश पाण्डे, सञ्चालकहरू प्रजन्य राज भण्डारी, दीपाङ्कर साक्य, कवीर तिवडेलाल, शालिग्राम बेलवासे र शोभा श्रेष्ठ विरुद्ध पनि मुद्दा चलाउनु पर्ने प्रहरी अनुसन्धानले देखाएको छ। दर्शकहरू, स्मार्ट टेलिकमको विषयलाई हामीले बारम्बार फलोअप गरेका छौँ र सीआईबीले प्रतिवेदन बुझाएको विषयमा थप जानकारी गराए। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। सशस्त्र प्रहरी बलका लागि जग्गा चाहिने भनेर 71 सालमै अधिग्रहण प्रक्रिया सुरु भयो। भक्तपुर चागुनारायणमा 3 वर्गका जमिनको 3 थरी मुआब्जा निर्धारण भयो, तर मुआब्जा निर्धारण गर्दा अन्याय हुने गरी काम भयो भन्ने दावी गर्दै केही जग्गाधनीले विरोध गरे। मुआब्जा लिन नमानेकाहरूले अहिलेसम्म पनि मुद्दा मामिला आग्रह अनुरोध गरिरहेका छन्, तर यो राज्य संयन्त्रले उनीहरूको कुरा टुङ्गाइदिएको छैन। 13 वर्षदेखि केही नागरिक हैरानी र शास्ति बेहोर्न विवश छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
सरकारी निकायले सुरक्षा प्रयोजनका लागि अधिग्रहण गरेको जग्गाको उचित मुआब्जा नपाएको गुनासो लिएर भक्तपुरको चागुनारायण दुवाकोटका स्थानीय सिधाकुरा जनता संघको सम्पर्कमा आएका छन्। सशस्त्र प्रहरी बल नेपाल गुह्येश्वरी गणका लागि भन्दै 2071 सालमा अधिग्रहण गरिएको जग्गाको विवाद एक दशकभन्दा बढी समय बितिसक्दा पनि नटुङ्गिएको गुनासो स्थानीयले गरेका छन्। आफूहरूले न्यायका लागि जग्गा अधिग्रहण गर्ने सशस्त्र प्रहरी बल नेपाल, त्यसको तालुकदार निकाय गृह मन्त्रालय र मुआब्जा निर्धारण गर्ने जिल्ला प्रशासन कार्यालय भक्तपुर तिनैवटा निकायमा वर्षौंसम्म धाउँदा समेत न्याय नपाएको उनीहरूले बताएका छन्। यी तिनैवटा निकायको गोलचक्करमा वर्षौंको समय खेर मात्र गएको छैन, न्यायका लागि लड्दा लड्दै परिवारको सदस्य समेत गुमाउनु परेको पीडा उनीहरूले गरेका छन्। यसबीच पटक पटक गृहमन्त्री र सिडिओहरू फेरिएको सुनाउँदै उनीहरूले न्याय पाउनुको साटो झनै हैरानी खेप्नु परेको बताएका छन्।
पटक पटक सशस्त्रलाई पनि भनियो, यता गृहमा कतिचोटि धाइयो, प्रधानमन्त्रीकामा पनि निवेदन त अहिले नयाँ सरकार आइकन 4-5वटा प्रधानमन्त्रीकामा, 4-5वटा गृहकोमा अनि यता हलचोकमा पनि बुझाइसक्यौँ निवेदन, तर त्यसको केही सुनवाई हामीलाई केही भएको छैन।
हामी बेलायत बस्दाखेरि उता दुःख गरेर कमाएको पैसाले हामीले किनेको। त्यही जग्गाको तनावले गर्दाखेरि औषधि उपचार गर्न नपाएर मामा ससुरा पनि बित्नुभयो। यो तनावै तनावमा हामी अन्यायमा पऱ्यौँ सर। हामी जग्गा छ, सम्पत्ति छ, तर त्यसको हामीले भोगाधिकार पाएनौँ। हाम्रो बाटो भएको जग्गालाई सरकारले बाटो नभएको जग्गा बनाइदियो। सरकार हामी जस्तो निरीह जनताको लागि छ कि छैन?
जग्गा अधिग्रहण सशस्त्र प्रहरीले गरेको, त्यसको मातहत निकाय गृह मन्त्रालय, अनि मुआब्जा निर्धारण गरिदिने सिडिओ कार्यालय। हामी त बल जस्तो यताको पोस्टबाट उता ठोकाइदिने, उताको पोस्टबाट उता ठोकाइदिने, अनि जनतालाई बिचमा ल्याएर मारिदिने, जनतालाई सिधै अब त्यो आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना गरिदिने।
जग्गा अधिग्रहण र विवादको सुरुवात। सशस्त्र प्रहरी बल गुह्येश्वरी भक्तपुरका लागि जग्गा आवश्यक परेको भन्दै 2071 सालमा दुवाकोटका स्थानीयको जग्गा अधिग्रहण प्रक्रिया अघि बढाइयो। त्यसबेला जग्गाको मूल्याङ्कन गर्दा मोटर बाटो भएको जग्गाको प्रति रोपनी 70 लाख रुपियाँ, गोरेटो बाटो भएको जग्गाको 32 लाख रुपियाँ र बाटो नभएको जग्गाको 24 लाख रुपियाँको दरले मूल्याङ्कन गरियो। केही जग्गा धनीहरूले आफूहरूको जग्गामा बाटो हुँदाहुँदै पनि बाटो नभएको जग्गा भन्दै मूल्याङ्कन गरिएपछि मुआब्जा लिन अस्वीकार गरे। अस्वीकार गर्ने मध्येकी एक थिइन् यी शारदा खत्री। उनको दुई रोपनी 6 आना जग्गालाई बाटो नभएको जग्गा भन्दै मूल्याङ्कन गरियो। यसले आफूमाथि अन्याय भएको भन्दै शारदाले मुआब्जा लिन अस्वीकार गरिन्। आफ्नो दुई रोपनी 6 आना जग्गाको मुआब्जा लिने हो भने पनि त्यसले 4 आना जग्गा समेत किन्न सक्ने अवस्था नहुनुले आफूमाथि अन्याय भएको उनी बताउँछिन्। साथै उनले आफ्नो जग्गा हुँदाहुँदै पनि जग्गा धितो राखेर अहिले बिरामी पतिको उपचार गर्न समेत नपाएको पीडा सुनाएकी छिन्।
सशस्त्रलाई कति पटक पटक भन्यौँ तर उहाँहरूले अब त्यो गरिदिनु भएन। हामी अदालततिर गयौँ, अदालत गएर 4 वर्षमा हामीलाई बाटो भएको भनेर भनियो। अनि अहिले 4 वर्ष भइसक्यो हाम्रो सर्वोच्चबाट फैसला भएर आएको र पनि हामीले अब त्यो मुआब्जा पनि पाएनौँ र जग्गा पनि फिर्ता पाएनौँ। 2 रोपानी 6 आना मैले सरकारलाई दिएँ भने मैले 4 आना जग्गा पाउँदिनँ। मैले जग्गा सम्पत्ति भएर पनि मैले श्रीमानको उपचार गर्न पाइनँ।
अर्का पीडित कुमार थापाका अनुसार उनले आवास निर्माण गर्ने उद्देश्यले 2067 सालमा 3 आना 1 दाम जग्गा खरिद गरेका थिए। 2072 सालमा रामेछापमा रहेको उनको घर भूकम्पले भत्किएपछि नयाँ घर बनाउन जग्गा प्रयोग गर्न खोज्दा जग्गा रोक्का रहेको थाहा पाए। त्यसपछि मात्रै उक्त जग्गा 2071 साल पुसमा सशस्त्र प्रहरीका लागि अधिग्रहण गरिएको जानकारी पाएको उनले बताए। उनका अनुसार 2073 जेठमा मुआवजा निर्धारण गर्दा बाटो भएको जग्गालाई बाटो नभएको र बाटो नभएको जग्गालाई बाटो भएको भन्दै निर्णय गरिएको थियो। तर मुआवजा निर्धारण समितिको प्रतिवेदनमै बाटो रहेको उल्लेख भए पनि त्यसअनुसार निर्णय कार्यान्वयन नभएको उनको दाबी छ। उनका अनुसार राजस्व कार्यालयले समेत सोही जग्गालाई बाटो भएको आधारमा कर असुल गर्दै आएको थियो।
मैले जग्गा 3 आना 1 पैसा एक दाम जग्गा पास गरेको छु। त्यतिखेर पास गर्दाखेरि घरबाटको सिफारिस छ, मैले नेपाल सरकारलाई राजस्व तिरेको छु, मैले जग्गा पास गरेँ। पछाडि भूकम्प को 71 72मा भूकम्प आयो, अनि त्यतिखेर जग्गामा घर बनाउनु पर्यो भनेर आउँदाखेरि मेरो जग्गा रोका रहेछ।
प्रशासनदेखि अदालतसम्मको यात्रा। मुआवजा निर्धारणको निर्णयबाट आफूहरू मर्कामा परेको भन्दै पीडितहरूले तत्कालीन प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टसँग भेट गरेका थिए। तर प्रशासनबाट समस्या समाधान हुन नसकेको भन्दै अदालत जान सुझाएको उनीहरूको भनाइ छ। अदालत जानु अघि उनीहरूले चागुनारायण नगरपालिकासँग पनि आफ्नो जग्गामा बाटो भए नभएको प्रमाणित गरिदिन माग गरेका थिए। 2075 असार 4 गते नगरपालिकाले उक्त स्थानमा कच्ची मोटर बाटो रहेको जवाफ दिएको यी प्रमाणहरू पनि हेर्नुहोस्। यी प्रमाणहरूले पनि मुआवजा निर्धारणमा बाटो नभएको भन्दै गरिएको मूल्याङ्कनमाथि थप प्रश्न उठाएको छ। विवाद अदालत पुगेपछि 2075 माघ 13 गते सर्वोच्च अदालतले निवेदकहरूको मुआवजा विपक्षबाट भएको मुआवजा मूल्याङ्कन मापदण्ड बमोजिम कायम नभएको ठहर गर्यो। सर्वोच्चको उक्त आदेशमा 2073 जेठ 2 को मुआवजा निर्धारण मापदण्ड बमोजिम निवेदकहरूलाई उपलब्ध नगराएसम्म निवेदकहरूको नाउँमा दर्ता रहेको उल्लेखित किता नम्बरको घर जग्गा भोग कब्जा नगर्नु नगराउनु भनिएको छ। पछि 2079 असार 20मा सर्वोच्च अदालतले मुआवजा निर्धारण समितिले 2073 जेठ 2 को निर्णयबाट रिट निवेदकको सम्पत्ति सम्बन्धी लगायतका संवैधानिक हक अधिकारमा आघात पर्न गएकोले सो हदसम्म उत्प्रेषणको आदेशले बदर गरिदियो। विवादित किता नम्बरको हकमा सम्बन्धित जग्गामा मोटर बाटो वा गोरेटो बाटो कुन रहेको हो भन्ने विषय यकिन गरी सोही अनुसार मुआवजा निर्धारण गर्नु गराउनु भनी परमादेशको आदेश समेत जारी हुने ठहर गर्यो। यो पनि हेर्नुहोस्। तर अदालतबाट फैसला भएको 4 वर्ष पुग्दा समेत कार्यान्वयन नभएको पीडितहरूले गुनासो गरेका छन्। तर उल्टै 2080 जेठ 1 मा तत्कालीन प्रमुख जिल्ला अधिकारीको रोहबरमा बसेको बैठकले फेरि 2073 जेठ 2 कै निर्णयलाई आधार बनाएर अदालतको नै अवहेलना हुने गरी काम गरेको दावी पीडितहरूले गरेका छन्। त्यसपछि पीडितहरूले गृह मन्त्रालयमा उजुरी समेत दिएका थिए। 2080 जेठ 16 गते गृह मन्त्रालयमा निवेदन दिए पनि त्यस उप कुनै पनि कारबाही अघि बढेन। वर्षौंसम्म प्रशासन, सशस्त्र प्रहरी, गृह मन्त्रालय र अदालत धाउँदा पनि समस्या समाधान नभएको भन्दै पीडितहरूले पछिल्लो पटक 2083 वैशाख 11 गते पुनः गृह मन्त्रालयमा निवेदन दिएका छन्। तर त्यसमा समेत सुनवाई नभएको उनीहरूको गुनासो छ। अर्का पीडित भास्कर घिमिरेले राज्यले नै आफूमाथि अन्याय गरेको भन्दै उचित मुआवजा नदिए जग्गा फिर्ता गर्नुपर्ने माग गरेका छन्।
ठुलाबडाको लागि सेटिङ गर्न सक्नेहरूको लागि मात्र सरकार हो कि हामी जस्ता भुइँ मान्छेको लागि पनि हो सरकार? आजसम्म कति सरकार बनियो, 10, 12, 15 वर्षमा कति सरकार बने, कुनै पनि सरकारले हाम्रो माग सुनेनन्, हाम्रो पत्र कुनै पनि सरकारले हेरेनन् र हामीले पटक पटक जवाफ पायौँ। गाउँ पिस्दाखेरि घुन अलिअलि पिसिन्छ भन्ने जवाफ पनि पायौँ हामीले। हामी घुनै हो त, हाम्रो हैसियत घुन बराबरको हो त, हामी नागरिक होइनौँ। बाटो भएको जग्गालाई बाटो भएकै जग्गाको सरह अहिलेको चलन चल्तीको रेट भनेनौँ हामीले, तर समायोजन रेट त दिनु पऱ्यो नि त उहाँहरूले, हामीलाई जनता मार्न त पाइएन नि। यदि उहाँहरूले त्यो दिन सक्नुहुन्न भने हाम्रो जग्गा हामीलाई फिर्ता गरिदिनु पऱ्यो। राज्यले आतङ्क मचाएर हाम्रो जग्गा हडप्न पाउँदैन।
एक दशकभन्दा लामो समयदेखि चलेको यो विवादमा अदालतको आदेश, प्रशासनिक निर्णय र सरकारी निकायको कार्यान्वयन बीच देखिएको विरोधाभासले पीडितहरूलाई अझै अनिश्चिततामा राखेको छ। उनीहरू आफूलाई चलन चल्तीको दरमा मुआवजा दिन नसके पनि राज्यले समायोजन गरेको दर अनुसार उचित मुआवजा दिनुपर्ने, त्यो सम्भव नभए जग्गा फिर्ता दिनुपर्ने माग गरिरहेका छन्।
दर्शकहरू, यस विषयमा हामीले सशस्त्र प्रहरी नायब महानिरीक्षक नेत्रबहादुर कार्कीलाई सम्पर्क गरेर उहाँसँग केही प्रश्न सोधेका छौँ। उहाँ सशस्त्र प्रहरी बल नेपालको केन्द्रीय प्रवक्ता समेत हुनुहुन्छ। यो संवाद सुन्नुहोस्। भक्तपुरको दुवाकोटका केही स्थानीयले सशस्त्र प्रहरी बलले सुरक्षा प्रयोजनका लागि अधिग्रहण गरेको जग्गाको उचित मुआवजा 10 वर्षसम्म नपाएको भनेर गुनासो लिएर हामी कहाँ आएका छन्। यो विवाद अहिलेसम्म किन अल्झियो सर?
सर, यसको जग्गाको मुआब्जाको उहाँहरूले केहीले लिइसक्नु भएको छ, केहीले नलिनु भएको विषय यहाँले गर्नुभएको विषय सही हो। उहाँहरूले मुआब्जा कम भयो भन्ने कुरा चाहिँ गरेर उहाँहरू अदालतसम्म अन्याय भएको अनुभूति गरेर न्यायका लागि भन्दै अदालतसम्म जानुभएको विषय पनि सही हो र अदालतबाट केही बाटो भएको नभएको विषयमा मुआब्जाको दर चाहिँ फरक पर्ने भएकोले उहाँहरूले अदालतमा दिएको निवेदन अनुसार केहीको जस्तो राजकुलो भएको ठाउँलाई बाटो मान्ने विषय गरेर सर्वोच्च अदालतबाट पुनः मूल्याङ्कन गर्नु भनेर आदेश भएको हो।
हजुर हजुर,
केही जसले लिनुभएको छैन, जसको मुआब्जा चाहिँ यथास्थितिमा छ, बढेको छैन, उहाँहरूको विषयमा चाहिँ सर्वोच्चको सम्मानित सर्वोच्च अदालतको फैसलामा पनि केही नबोलेको भएर उहाँहरूको पहिला जुन निर्धारण भयो त्यही निर्धारण भएकै हो। र अब यसको यहाँहरूलाई मैले जानकारी हजुर हजुर
होइन सर, उहाँहरूले भनेअनुसार के छ भने म तपाईँलाई जानकारी गराउँ, सर्वोच्च अदालतले 2075 र 2079 सालमै जग्गाको बाटोको वास्तविकता यकिन गरेर सोही अनुसार मुआब्जा निर्धारण गर्न स्पष्ट रूपमा त्यो परमादेश जारी गरिसक्दा पनि अदालतको सोही आदेशलाई कार्यान्वयन नगरेर उल्टै 2073 सालकै पुरानो त्रुटिपूर्ण निर्णयलाई टेकेर सशस्त्र प्रहरी र प्रशासनले त्यो अदालतको अवहेलना गर्यो भन्ने किसिमको आरोप छ।
होइन, सरले भन्नुभएको पुनर्मूल्याङ्कन गर्ने विषय सम्मानित सर्वोच्च अदालतबाट भएको हो र जसको नाममा पुनर्मूल्याङ्कन गर्न भनेर आदेश भएको हो त्यो अब यहाँहरूलाई पनि जानकारी छ, नभए जानकारी गराउँ।
हजुर
जग्गा प्राप्ति ऐन 2034 बमोजिम प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा एउटा समिति हुन्छ, मुआब्जा निर्धारण समिति, होइन हजुर। यो मुआब्जा निर्धारण समितिमा चाहिँ मालपोत प्रमुख अनि नापी प्रमुख, स्थानीय निकायको प्रतिनिधि पनि हुनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ यो पुनर्मूल्याङ्कन गर्नको लागि सर्वोच्चबाट जसको नाममा आदेश भएको हो उहाँहरूको पुनर्मूल्याङ्कन गरेर उहाँहरूले प्राप्त गरिसक्नुभयो। जसको चाहिँ नाममा सर्वोच्च अदालतबाट त्यो पुनर्मूल्याङ्कन गर्ने विषय नबोलेको विषयमा चाहिँ यथास्थितिमा रहेको हो।
होइन सर, यस्तो छ नि, जस्तो यो बाटो भएको जग्गालाई बाटो नभएको भन्ने त्यो मुआब्जा निर्धारण समिति छ, त्यो मुआब्जा निर्धारण समितिको निर्णयलाई नै गलत ठहर गरिसकेपछि त्यसलाई किन नसच्याएको भन्ने प्रश्न त हो नि यहाँ।
त्यो गलत ठहर गरेको चाहिँ जसको विषयमा चार पाँचजनाको विषयमा सर्वोच्च अदालतबाट गलत ठहर गरेको जुन विषय थियो नि सर, त्यसमा चाहिँ नै उहाँहरूले पुनर्मूल्याङ्कन गरेर मुआब्जा पनि वृद्धि भइसक्यो।
हजुर
वृद्धि भए अनुसार उहाँहरूले प्राप्त गर्ने क्रम पनि जारी छ। तर जसको विषयमा चाहिँ नै सर्वोच्च अदालतको फैसलामा त्यहाँ निर्देशन आदेशमा चाहिँ केही बोलेको छैन, व्यक्ति तोकेर बोलेको छैन, त्यो नबोलेको विषयमा चाहिँ जे छ त्यही नै नियमअनुसार मानेको भन्ने बुझेको हो। यसमा अब मैले विस्तृत सबै चिजहरू बुझ्नको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू भक्तपुर उहाँ नै अध्यक्ष हुनुहुन्छ।
अब अलिकति तपाईँले पनि यसमा विस्तृत बुझ्नुपर्ने देखियो सर। उहाँहरूको भनाइ, उहाँहरूको दाबी र हामीलाई प्राप्त भएका जति पनि प्रमाणहरू छन् यसले अर्कै कुरा सङ्केत गर्छ, अर्कै कुरा बताउँछ। र त्यहाँनिर विशेष गरेर अब यो 2071 सालमा अधिग्रहण गरिएको जग्गाको मुआब्जा यो विवादले एक दशकभन्दा बढी समय पार गरिसक्दा पनि पीडित नागरिकहरूले न्याय पाउनुको साटो कहिले प्रशासन धाएका छन्, कहिले मन्त्रालय धाएका छन्, कहिले अदालतको चक्कर काटेका छन्। यति धेरै शास्ति उहाँहरूले भोग्नु परेको छ।
हजुर सर, सरलाई मैले थोरै के निवेदन गरेँ भने अब उहाँहरूले वास्तवमा उहाँहरूले चाहे अनुसार पाउनुहुन्छ पाउनु हुँदैन, त्यो कानुनले बताउने कुरा भयो।
हजुर
कानुन यो जग्गा प्राप्ति ऐनले जे जस्तो संरचना बनाएछ त्यसले डिसिजन गर्ने कुरा भयो होइन सर। तर अब नेपाल सरकारले दिने विषयमा सशस्त्र प्रहरीको तर्फबाट हामीहरूले उहाँले कम पाउनुहोस् या बढी पाउनुहोस् भनेर हामीहरूले आग्रह या पूर्वाग्रह त्यस्तो राख्नुपर्ने कुनै त्यस्तो खालको त हामी देख्दैनौँ होइन, किनभने हामीहरूले उहाँले पाउँदाखेरि हजुर हजुर
सर, म एउटा जानकारी हजुरलाई अर्को पनि गराउँ कि राजस्व कार्यालयले मोटर बाटो भएको भनेर कर असुल गरेको र त्यो त्यहाँको स्थानीय नगरपालिकाले समेत कच्ची मोटर बाटो रहेको प्रमाणित गरेको जग्गालाई सशस्त्र प्रहरीको प्रयोजनका लागि भनेर जुन अधिग्रहण गरियो नि तपाईँहरूको तर्फबाट, त्यो बाटो नभएको भने जानी जानी त्यो न्यून मुआब्जा तोक्नु भने त यो नागरिकमाथिको ठाडो अन्याय होइन र भन्ने प्रश्न पनि हो नि सर।
हजुर
किनभने स्थानीय सरकारले भनेको छ, राजस्व कार्यालयले कर असुलेको छ।
होइन, सरले भन्नुभएको प्रश्न त यदि बाटो त्यस्तो थियो भने त सरले भन्नुभएको प्रश्न सरासर सही हो।
हजुर,
तर अब यसमा यदि बाटो भएको भन्ने चाहिँ हुन्थ्यो भने सम्मानित सर्वोच्च अदालतबाट पनि त्यस्तै खालको फैसला आउँथ्यो होला र मूल्याङ्कन निर्धारण समितिले, मुआब्जा निर्धारण समितिले त्यसै बमोजिम निर्णय गर्नु पर्थ्यो होला जस्तो मलाई लाग्छ सर।
राजस्व कार्यालयले कर असुलेको छ, नगरपालिकाले समेत कच्ची मोटर बाटो रहेको भनेर प्रमाणितै गरेर दिएको छ त, पत्रै छ उहाँहरूसँग।
हजुर हजुर, त्यसलाई अब सम्मानित सर्वोच्च अदालतले के कसरी अध्ययन गरेर फैसला गरेको भन्ने विषय अब फेरि हामीले थप यहाँबाट अब छलफल गर्न मिलेन होइन हजुर।
हजुर।
त्यो भएको भएर जे अदालतबाट आएको छ त्यो अनुसारले पुनर्मूल्याङ्कन भएको छ। उहाँहरूको विषयमा अदालतको आदेशमा केही नबोलेको भएर पहिला जे थियो यथास्थितिमै रहेको विषय भयो। मैले यति निवेदन गरेँ सर।
अब यहाँले मलाई यो जानकारी गराइदिनुहोस्, यसलाई म टुङ्ग्याउँछु पनि यो संवादलाई।
हजुर
पीडितले न्याय पाउनका लागि अब समाधानको बाटो के हुन्छ, कसरी हुन्छ? उनीहरू आफूलाई चलन चल्तीको दरमा मुआब्जा दिनुपर्ने, नसके भने राज्यले त्यो समायोजन गरेको दर अनुसार उचित मुआब्जा दिनुपर्ने भनेर माग गरिरहेका छन् होइन? त्यो सम्भव छ कि छैन, कसरी हुन्छ ल भन्नुहोस् न।
हजुर।
होइन भने हाम्रो जग्गा फिर्ता गरिदियो भन्दैछन्।
यसको यस्तो छ सर, कानुनी बाटो अब उहाँहरूलाई पनि जानकारी छ। उहाँहरू यो पुनरावेदन गर्नलाई सर्वोच्च जाने पहिलो त कुरा भनेको उहाँहरूको सर्वोच्च गएर फैसला भइसकेको छ। उहाँहरूको जे जस्तो हुनुपर्ने हो सर्वोच्च अदालतबाट आदेश आएपछि त्यसै अनुसार पुनर्मूल्याङ्कन भयो, उहाँहरूको परेन। अब उहाँहरूले पहिलो कुरा त भनेको उहाँहरूले भनेको यसै अनुसारले लिने एउटा अप्सन भयो है सर।
हजुर।
अर्को विकल्प भनेको अब उहाँहरूले सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकनको लागि फेरि निवेदन दिन सक्ने प्रावधान हुन्छ जस्तो लाग्छ। अब यो विषयमा चाहिँ यसको प्रक्रिया जानेकै व्यक्तिहरू विज्ञहरूसँग उहाँहरूले छलफल गर्नुभयो भने त्यो चाहिँ बाटो राम्रो होला सर।
अब तपाईँहरूको तर्फबाट अरू केही त्यस्तो किसिमको थप प्रयासहरू हुन सक्दछ यो यसलाई?
हामीले उहाँलाई कुनै विषय जानकारी चाहियो भने हामी जुनसुकै बेला उहाँलाई चाहिँ जानकारी, सबै खाले जानकारी उहाँलाई चाहिएको उपलब्ध गराउन तयार छौँ, उपलब्ध गराएकै पनि छौँ। आज पनि हाम्रो प्रतिनिधिसँग उहाँहरूको भेट भएको हो।
हजुर
उहाँहरूलाई यो अदालतबाट जुन प्रकारको आदेश आएर पुनर्मूल्याङ्कन भयो त्यो अनुसारको लिइदिएर यसलाई चाहिँ लामो समय नराखिदिनु हुन हामीले अनुरोध पनि गर्छौँ। र उहाँहरूलाई अब यो विषयमा चित्त नबुझ्दाखेरि उहाँहरूलाई अझै थप ठाउँहरू पनि छ, त्यसको लागि उहाँहरूलाई न्यायका विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्नुहुँदा उहाँहरूलाई बाटो खुल्ला छ भन्ने जानकारी पनि गराउन चाहेँ सर।
हजुर। हस्, यस विषयमा थप विस्तृत हामी तपाईँसँग पनि भएका विषयहरू जानकारी लिन्छौँ, तपाईँले पनि आफ्नो तर्फबाट थप विस्तृत बुझ्नुहोला। केही न केही कन्फ्युजनहरू यहाँ देखिएको स्थिति पनि छ र पीडितले न्याय पाउनुपर्छ भन्ने किसिमको हाम्रो पनि भनाइ हो। यदि साँच्चै पीडित हुन् भने अहिलेसम्मका तथ्य प्रमाणले उहाँहरूले देखाएअनुसार उहाँहरूले उचित मुआब्जा पाउनुपर्छ भन्ने किसिमको उहाँहरूको माग जायज छ भन्ने देखिन्छ। यद्यपि अब यो विषय न्यायिक निरूपण पनि होला र त्यस पछाडि तपाईँहरूले पनि थप विस्तृत यसको खोज अनुसन्धान गर्नुहोला सर। हामी फेरि पनि यो विषयलाई फलोअप गर्नेछौँ। समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकहरू, यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। केही कन्फ्युजन यहाँ देखिएको छ। गृह मन्त्रालयले गम्भीर रूपमा ध्यान आकर्षण गराओस् यो विषयमा, किनभने पटक पटक उहाँहरूले पत्र पठाउनु भएको छ, आफ्नो निवेदन दिनुभएको छ, तर त्यस उप कुनै पनि सुनवाई भएको छैन। उनीहरू भनिरहेका छन् स्पष्ट रूपमा कि स्थानीय सरकारले पनि कच्ची बाटो भनेर पत्र दिएको छ, राजस्व बुझाएका छौँ, बाटो नै भएको जमिनहरू राजस्व बुझाएका छौँ, राज्यले कर वसुलेको छ, तर निर्धारण जुन गरियो सुरुवातमा मुआब्जा निर्धारण समितिले गलत तरिकाले कुन नियतका साथ त्यो निर्धारण गरेको हो, तर त्यसलाई पनि गलत भनेर ठहर गरिसकेको स्थितिमा आफूहरूमाथि यो अन्याय भयो भन्ने किसिमको दाबी छ। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र सम्बन्धित निकायले गम्भीरताका साथ यो विषयलाई लियोस्। आजको अर्को विषय, आर्थिक वर्ष 74-75मा हेटौडा सिमेन्ट उद्योगले 16 करोड 36 लाख रुपैयाँ मुनाफा गरेको थियो। त्यसयता उद्योग निरन्तर घाटामा गयो। गत आर्थिक वर्षमा जम्मा 35 दिन उद्योग चल्यो। 14 महिनादेखि कर्मचारीले तलब पाएका छैनन्। तलब भुक्तानीका लागि मात्रै पनि 24 करोड रुपैयाँ आवश्यक पर्छ। अब प्रश्न छ, 74-75 सालमा नाफामा जान सक्ने उद्योग त्यसयता निरन्तर घाटामा किन गयो? कर्मचारीको भार बढी भयो कि कच्चा पदार्थको अभाव भयो कि सरकारबाट नियुक्त गरिएका महाप्रबन्धकहरूमा कार्यकुशलता देखिएन कि आखिर के भयो त? 14 महिनादेखि तलब नपाएका कर्मचारीका कथा व्यथा विकराल छन्। हेटौडाबाट टिभी जर्नलिस्ट सुनिता विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
हेटौडा कपडा उद्योगको परीक्षण उत्पादन भइरहेको भिडियो केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। लामो समयदेखि बन्द रहेको कपडा उद्योग बिउतिने आश जागेको बेला सोही उद्योगको केही दूरीमा रहेको हेटौडा सिमेन्ट उद्योग भने बन्द हुने अवस्थामा पुगेको छ। पूर्ण सरकारी स्वामित्वमा रहेको यो उद्योगमा अहिले सिमेन्ट उत्पादन ठप्प पराएछ। त्यसमाथि कर्मचारीले 14 महिनादेखि पारिश्रमिक समेत पाएका छैनन्। उद्योग सञ्चालनमा नआउने, उत्पादन ठप्प हुने र महिनौसम्म तलब समेत नपाउने अवस्थाले कर्मचारी चरम आर्थिक सङ्कटमा परेका छन्। हेटौडा सिमेन्ट उद्योगमा कार्यरत करिब 130 जना स्थायी कर्मचारी अहिले आफ्नो पारिश्रमिकका लागि विभिन्न सरकारवाला निकायको ढोका ढकढक्याइरहेका छन्। तर उद्योगको चालु कोषमा रकम अभाव रहेको भन्दै लामो समयदेखि कर्मचारीको तलब रोकिएको छ। 14 महिनासम्म तलब नपाउँदा कर्मचारीको दैनिकी नै प्रभावित बनेको छ। घर खर्चदेखि छोराछोरीको पढाइ र उपचारसम्मका आधारभूत आवश्यकता पूरा गर्न समेत समस्या हुन थालेको कर्मचारीहरूको गुनासो छ।
हामीले यो उद्योगबाट पाउने तलब 14 महिना तलब बाहेक अन्य कुनै पनि सुविधा, हामीले सञ्चय कोष बापतको रकम, हाम्रो यो जोखिमपूर्ण उद्योगमा उद्योगले बिमा गरिदिएको त्यो बापतको इन्स्टलमेन्ट रकम, त्यसपछि आफ्नै पेट काटेर कर्मचारीले जम्मा गरेको नागरिक लगानी कोष, कुनै पनि पैसा हामीले पाएको छैन। मैले नै यो ब्याङ्कबाट लोन दिँदा तपाईँलाई मैले अघि नै देखाएँ, यो हेर्नुहोस् ब्याङ्कबाट चिठी आएको रहेछ, हामीले यो प्रुफ हो यो हाम्रो यो, र हामीले यो 600को दरबन्दीमा 130 जनाले काम गरेर पनि यो उद्योगको सबभन्दा प्रमुख दोषी भनेको उद्योग मन्त्रालय र महातत्वको सरकार।
14 महिनादेखि तलब पाएको छैनौँ। हाम्रो आमा बुवा बुढा बुढी भइसक्नु भएछ, उहाँको चाहिँ रोगको इलाज सुलाज पनि केही गराउन सकेका छैनौँ। म एक्लो छोरा घरको, म कहाँबाट पैसा लाउने? यहाँ श्रम गरेर पनि पैसा मैले पाइनँ भने योभन्दा ठुलो के विडम्बना छ? बार बार चाहिँ मातहतका कार्यालयहरूमा जस्तै हेलो सरकारदेखि लिएर मन्त्रालयसम्म हामी फोन गरेर बोधार्थ दिएर, सिडिओ कार्यालयसम्म पनि बोधार्थ दिएर कुनै पनि पहल हुन सकेका छैन अहिलेसम्म।
यता कर्मचारीलाई दिनुपर्ने पारिश्रमिक उद्योगको स्रोतबाट जुटाउन सक्ने अवस्था नरहेको उद्योग प्रशासन बताउँछ। नेपाल सरकारले यस उद्योग सञ्चालनका लागि आवश्यक सहयोग नगरेको अवस्थामा कर्मचारीलाई तलब सुविधा मात्र होइन, कुनै पनि शीर्षकमा खर्च गर्न सक्ने अवस्था नरहेको उद्योगका निमित्त महाप्रबन्धक भक्तिराम श्रेष्ठ बताउँछन्। उनका अनुसार उद्योगमा कार्यरत कर्मचारीको पूरा तलब दिन कम्तीमा 24 करोड रकम आवश्यक छ।
पारिश्रमिक जबसम्म चाहिँ हामी चाहिँ आफ्नै स्रोतबाट चाहिँ जुटाउन सक्दैनौँ अथवा नेपाल सरकारबाट सपोर्ट हुँदैन, यो अवस्थामा हामीले चाहिँ पारिश्रमिक मात्रै होइन कि कुनै पनि शीर्षकमा हामी खर्च गर्न सक्ने अवस्थामा छैनौँ। ज्यालादारी सुरक्षा थाहै गरेर त हामी चाहिँ करिब 250-300 जना छौँ। 1 करोडको हाराहारीमा तलब भत्ता हामी उद्योगको आफ्नै स्रोत दिने अवस्था छैन।
उद्योग गत आर्थिक वर्ष 2082-83 मा जम्मा 35 दिन मात्रै चल्यो। यस अवधिमा 7100 टन सिमेन्ट उत्पादन भयो। हाल कोइला र जिप्सम ढुङ्गा अभावकै कारण चालु आर्थिक वर्षमा सिमेन्ट उत्पादन ठप्प छ। 7 वर्षदेखि उद्योग घाटामा सञ्चालन हुँदै आएको छ। आर्थिक वर्ष 2074-75 मा उद्योगले 16 करोड 36 लाख रुपियाँ मुनाफा गर्न सफल भएको थियो। त्यसपछि लगातार घाटा बेहोर्दै आएको छ। उद्योग घाटामा जाँदा र सरकारले यस उद्योग चलायमान बनाउन आवश्यक नठान्दा यसको मार यहाँका कार्यरत कर्मचारीले खेपिरहेका छन्। सरकारी स्वामित्वका उद्योगलाई पुनर्जीवन दिने बहस चलिरहेका बेला हेटौडा सिमेन्टको अवस्थाले भने सरकारको व्यवस्थापन क्षमता र सार्वजनिक उद्योगप्रतिको प्राथमिकतामाथि नै प्रश्न उठिरहेको छ।
दर्शकहरू, राज्यको लापरवाहीले एउटा नाफा कमाउने उद्योग कसरी डुब्छ भन्ने प्रष्ट उदाहरण हामीले यो रिपोर्ट मार्फत देखाएका छौँ। 74-75मा नाफामा रहेको उद्योग घाटामा जानु र 14 महिनादेखि त्यहाँ कर्मचारीले तलब नपाउनुको कारण भनेको त्यहाँको क्षमताभन्दा पनि दलीय भागभण्डाका आधारमा नेतृत्व चुनियो, जसले गर्दा दीर्घकालीन योजना बन्न सकेन। 14 महिनादेखि मजदुरहरूले भोकै बस्नुपर्ने अवस्था हुँदा पनि सम्बन्धित मन्त्रालय र मन्त्रीहरू जिम्मेवार देखिएका छैनन् र यो उद्योगलाई बचाउने हो भने अहिलेको सरकारले ध्यान दिनुपर्छ। र यस विषयमा हामीले थप कुराकानी गर्नका लागि विशेष गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई सम्पर्क गर्ने प्रयास गरेका हौँ, तर उहाँसँग सम्पर्क हुन सकेन र मन्त्रालयका सहसचिव तथा प्रवक्ता नेत्रप्रसाद सुवेदीलाई पनि फोन गऱ्यौँ, उहाँको फोन नै उठेन। र यसै कार्यक्रम मार्फत हामी उद्योग मन्त्री गौरी कुमारी यादवको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। यहाँहरूले भनिरहनु भएको छ कि बन्द भएका उद्योगहरू चलाउँछौँ, सञ्चालन गर्छौँ भनेर आँट गरिरहनु भएको छ, तर यस प्रकारका उद्योगहरूमा यिनीहरूको हविगत के छ, त्यहाँका कर्मचारीहरूले कति महिनादेखि तलब पाएका छैनन् र के कारणले यो डुब्ने स्थिति सृजना भयो, यो सबैको विश्लेषण गरेर कर्मचारीहरूको पारिश्रमिक कसरी हुन्छ छिटोभन्दा छिटो उपलब्ध गराउने तपाईँले भूमिका निर्वाह गर्नुहोला। हामी यो रिपोर्ट मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। यति बेला कार्यक्रमको अन्तिममा छौँ हामी। कोही दर्शक भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी उहाँहरूको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? धेरैजना हुनुहुन्छ
हजुर, हामी यता हाल साउदीबाट हजुर।
साउदीबाट। तपाईँहरूको अलिकति यो अलिकति पछाडि सर्नुहोस् त, कि त मोबाइल अलिकति पछाडि राख्नुहोस्।
ल ठिक छ, अब सबैजनाको अनुहार स्पष्ट रूपमा देखिएको छ। साउदीबाट भन्नुभयो, कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 17-18 जना छौँ हजुर।
हजुर, के समस्यामा पर्नुभयो तपाईँहरू?
हामी यता साउदी आएको 6.5 महिना पुरा भएर 7 महिना लाग्न थाल्यो। हामीलाई स्यालेरी पनि दिएको छैन। खानालाई खाना बस्न कम्पनीले दिएको हो, खानालाई एक रुपियाँ नै छैन। आजसम्म साथीभाइसँग पैसा सापट मागेर खाइरहेको छौँ।
हजुर,
अनि जब सब हामीलाई केही पनि दिएको छैन। हामीलाई यहाँको कम्पनीको स्टाफहरूले हामीलाई एकदम तल राखेर एकदम पेलिरहेको छ हजुर हामीलाई।
ओहो, तपाईँहरू कहिले जानुभएको, कुन म्यान पावर कम्पनीबाट जानुभयो, के कामका लागि जानुभयो, किन काम पाउनु भएन, एग्रिमेन्ट के थियो, त्यो सबै कुरा बताउनुहोस् त।
हामी नेपालको सर अलसाइद ओभरसिज प्रालीबाट आएको हो। यहाँ ड्राइभिङ पेसामा आएको। हामीसँग सबैसँग लाइसेन्स पनि साथमा छौँ सर।
हजुर,
लाइसेन्स हुँदा हुँदा पनि हामीलाई ठाउँ ठाउँमा रहेको छ, तर कहीँ पनि काम दिन सकेको छैन यो कम्पनीले। उता मेन पावरमा हामीले कुरा गऱ्यो भने पनि सर एजेन्टले उल्टो हामीलाई थर्काइरहेको छ सर, थर्काइरहेको छ। केही कुराको हाम्रो सुनाइ पनि भएको छैन। हामीसँग खानको लागि अहिले हाम्रो साथमा केही पनि छैन सर। अरूसँग मागेर हात फैलाएर खाइरहेको छौँ, त्यही पनि के खाउँ भनेर हिँडिरहेको छौँ सर। हामीलाई एकदम अप्ठ्यारो परिरहेको छ। कसरी हुन्छ हजुरहरूद्वारा हामीलाई उद्धार हुनु पऱ्यो सर। हामीले मेन पावरसँग त धेरैचोटि एकदम हामीले गुहार गऱ्यौँ, बिन्ती गऱ्यौँ, उहाँहरू भन्नुहुन्छ सकेको गर भन्नुहुन्छ। हामीले यहाँबाट के चाहिँ गर्ने हो सर? हजुरहरूकोबाट ठुलो आश राखेको छ, यो हाम्रो कुरा माथिसम्म पुर्याइदिन्छ।
अनि तपाईँहरू त्यहाँ जानुभएको चाहिँ कति समय भयो, कति महिना भयो?
हामी ठ्याक्कै 6 महिना पुरा भयो सर, 6 महिना भयो अहिले ठ्याक्कै।
अनि 6 महिना भइसक्यो तपाईँहरूले कामै गर्न पाउनु भएन त्यहाँ।
हामी कसैले कामै गर्नै पाएको छैन सर। यो कम्पनीसँग काम पनि छैन। हामीलाई घर पठाइदियो भन्दाखेरि घर पनि पठाएको छैन सर। यो मेन पावरले पनि हामीलाई घर झिक्न चाहिरहेको छैन, उल्टो हामीलाई थर्काइरहेको छ सर। मेन पावरले पनि हामीलाई सबै कुराबाट दबाब भइरहेको छ। हामीलाई यहाँ एकदम जिउनु नै गाह्रो भइसक्यो सर। कसरी हुन्छ हामीलाई उद्धार हुनु पऱ्यो सर।
अनि 6 महिनासम्म तपाईँहरूले काम पाउनु भएन, गएदेखि काम पाउनु भएको छैन, एउटै कोठामा बसिरहनु भएको छ त्यत्रो मानिसहरू, किन चाहिँ नि तपाईँहरूलाई के सप्लाई कम्पनीमा पारियो कि भनेको एग्रिमेन्ट अनुसारको कम्पनीमा त्यहाँ लगिएन कि के भयो खास?
भनेर ल्यायो सर। के भन्छ, सप्लाई कम्पनीमा राखिदिएको हो हामीलाई। अनि के भन्छ, मेन पावरलाई भन्दाखेरि।
हजुर
सर हामीलाई कम्पनीको नाम अर्कै भनेर पठाएको थियो। उता भिजा कम्पनीमा विज्ञापन निकाल्दाखेरि पनि अलमुबारक भन्ने कम्पनीको विज्ञापन निकाल्यो। हामी हिँड्ने बेलामा हिँड्नेभन्दा आधी घन्टा अगाडि हामीलाई श्रम फर्मको कागज दियो। हामीलाई एकदम झुक्काइ ललाई फकाइ गरेर पठायो।
हजुर,
यहाँ आउँदा पनि अर्को चेयरम्यान प्रदीप राउत सर यहाँ आउनुभएको थियो एकचोटि, तिमीहरूलाई 45 दिनभन्दा पछाडि सबको स्यालेरी दिलाउँछु, तिमीहरू टेन्सन नगर भन्नुभयो। त्यहाँबाट गएपछि केही खबर सबर केही गर्नु भएन उहाँले। उहाँ त्यहाँदेखि हामीले 6 महिनामा एउटा स्यालेरी खान पायौँ सर। अहिले केही पनि पाएको छैन। हामी एकदम भोक भोकै एकदम छटपटेर हिँडिरहेको छौँ। अनि उहाँसँग हामीले अस्ति वाट्सएपमा जोडेको पनि थियौँ। उहाँले भन्नुभयो काम नगर्ने आफै टिकट काटेर आइज भनेर धम्की दिनुभयो। त्यहाँदेखि उहाँ हामीसँग सम्पर्कमा आउनुभएको छैन सर। हाम्रो एकदम बिजोग भएर एकदम नाजुक स्थितिमा बसिरहेको छ।
अब यो बताउनुहोस् त, कहीँ कतै तपाईँहरूलाई काम चित्त नबुझेर तपाईँहरूले यो कम्प्लेन गरिरहनु भएको हो कि अथवा त्यहाँ एउटा निश्चित मापदण्ड हुन्छ, केही प्रोसेस हुन्छ, त्यो पुरा नगरेपछि लाइसेन्स तपाईँहरूले त्यहाँको प्राप्त गर्न नसकेपछि तपाईँहरूले यो गुनासो गरिरहनु भएको हो कि के हो त खास?
हामीसँग सबको साथमा लाइसेन्स छ सर। यहाँ हामीलाई कामै दिन नसकेर राखेको। हामीसँग सबैसँग यहाँ साउदीको लाइसेन्स छ सर। यहाँ भएको जति पनि 17-18 जना छौँ सबसँग लाइसेन्स छ सर साउदीको।
हजुर,
हामीलाई कामै दिन नसकेको अनि हामीलाई घर झिकाइदिनुहोस् काम छैन भन्दाखेरि पनि मेन पावरले हामीलाई एकदम वास्ता गरिरहेको छैन सर।
भनेपछि तपाईँहरूको तर्फबाट केही कुरा कमजोरी भएको छैन।
छैन सर, हाम्रो साथमा लाइसेन्स छ सर। हामीले लाइसेन्स बनाइसक्यौँ सर। हामी कतिजनाले त हामी दुई चारजनाले त आफ्नै खर्च गरेर पनि लाइसेन्स बनाएको छौँ सर। साथीहरूको त लाइसेन्स बनाइदियो। हामी दुई चारजनाको स्वयं आफ्नो घरबाट नेपालबाट पैसा मगाएर पनि यहाँ काम दिन्छ भन्यो। यहाँ यो कम्पनीले लाइसेन्स बनाउन सकेनस् भने तिमीहरूलाई घर पठाइदिन्छु, लाइसेन्स बनाएर ले काम गर्छु भने घरदेखि पैसा मगाएर लाइसेन्स बनाएको सर हामीले। त्यही पनि केही व्यवस्था गरेको छैन सर। हामीलाई काम साम दिएको छैन। मेन पावरबाट पनि केही रेस्पोन्स आएको छैन, उल्टो हामीलाई थर्काइरहेको छ सर।
तपाईँहरूले यहाँबाट जाँदाखेरि विशेष गरेर म्यान पावरलाई कति पैसा बुझाउनु भयो त? तपाईँहरूले एकजनाले कति पैसा बुझाएर जानुभयो?
मेन सर हामीले
कति भन्नुभयो?
2 लाख।
2,30,000 हजुर।
2,30,000सम्म।
हस्, अब तपाईँहरूले यो आफ्नो समस्या त्यहाँ दूतावासमा राख्नु भएको छ।
हामीले राख्यौँ सर, दूतावासबाट पनि हामीलाई केही पनि सुनाइ भएन। दूतावासमा खबर गर्दाखेरि तिमीहरूको अर्को महिनामा स्यालेरी आउँछ, कुर बस, अर्को महिनामा स्यालेरी आउँछ भन्नुहुन्छ सर। हामीलाई कतैबाट पनि सुनाइ नभएर हजुरहरूकोबाट ठुलो आश लिएर आएको छौँ सर हामी।
हस्, अब तपाईँहरूको गुनासो हामीले सुन्यौँ। सम्बन्धित म्यान पावर कम्पनीका सञ्चालकलाई यही मार्फत गम्भीर रूपमा ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र उहाँसँग यस विषयको जवाफ लिनेछौँ। जबकि तपाईँहरूलाई 2,30,000 प्रति व्यक्ति भन्नुभयो होइन, 2,30,000 रुपैयाँसम्म लिएर काम दिन्छु भनेर काम नदिनु, 6-6 महिनासम्म चाहिँ नि बिना काममा राख्नु, तलब पनि नदिनु, यो सरासर अन्याय हो। यो म्यान पावर कम्पनीले गरेको बदमासी हो। यदि तपाईँहरूले भनेको कुरा सत्य हो भने थप भेरिफाई गर्न बाँकी छ, जवाफ लिन बाँकी छ। तपाईँहरूको यो समस्या समाधान गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। केही समय धैर्य गर्नुहोला। थप डिटेल्सहरू के के छन्, तपाईँहरूसँग गरिएको एग्रिमेन्टको डकुमेन्ट हामीलाई वाट्सएपमा पठाइदिनु होला। यस विषयको जवाफ लिन्छौँ र तपाईँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुन्छ है त। अहिलेका लागि छुट्टिन्छौँ। दर्शकहरू, यस विषयको जवाफ हामी लिनेछौँ र त्यस पछाडि उहाँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। सम्बन्धित म्यान पावर कम्पनीमै गएर थप फलोअप रिपोर्टिङ हाम्रो हुनेछ। त्यस पछाडि यसलाई फलोअपका रूपमा कार्यक्रम मार्फत फेरि पनि प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। दुईवटा महत्त्वपूर्ण विषय बाँकी थिए, ती विषय आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा सम्पर्क गर्नुहोला। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ आफ्नो समस्या राख्नका लागि तपाईँले हामीलाई यी माध्यमहरूमा सम्पर्क गर्नुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।